त्यही मान्छे हो। केले मलाई त्यसरी परिवर्तन गर्यो त? 300 रुपियाँ महिनामा मैले त्यहाँ ट्युसन पढाउँथेँ।
उहुँ,
यहाँ बिना प्रमाण मलाई 3 लाख रुपियाँ दिँदैछन् कसैले।
उहुँ,
त्यो कुरा लिन इन्कार गरेँ भन्दाखेरि उहाँको भयले हो नि।
उहुँ। आमेन।
म अनाज्ञाकारिताको सन्तान, जो आमाको गर्भैदेखि म आएको छु, त्यहाँबाट आज्ञाकारिताको सन्तानमा अन्तिम आदममा म सरेको कारणले गर्दा मैले त्यो इन्कार गर्न सकेँ।
उहुँ, उहुँ। हजुर।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह पास्टरज्यू।
आदरणीय दर्शकवृन्द, साथै गेतसमनी एयरपोर्ट चर्च परिवार, आज पुनम र म फेरि यो एपिसोडमा हामी जम्मा भएका छौँ र तपाईँहरूको अगाडि एउटा नयाँ विषय लिएर प्रस्तुत हुन गइरहेका छौँ।
उहुँ, एकदमै।
र पुनम, आजको वचनको शीर्षक रहेको छ आज्ञाकारिता भएका हुनाले भन्ने चाहिँ आजको शीर्षक छ।
हजुर। उहुँ,
म पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 14 पद पढेर आजको वचनलाई थाल्ने गरौँ है त।
एकदमै।
र यहाँ यस प्रकारले लेखिएको छ, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग भनिकन यस खण्डमा बताइएको छ।
उहुँ।
पुनः
हजुर, भनेपछि आज हामी आज्ञाकारिताको विषयमा हेर्न सुन्न गइरहेको छौँ।
हो,
महत्त्वपूर्ण विषय नै छ आज्ञाकारिता भन्ने कुराहरू। र आज्ञाकारिता भनेको चाहिँ के हो त पास्टरज्यू त्यसो भए?
आज्ञाकारिता चाहिँ एक प्रकारले यो परमेश्वरको हृदयको कुरा हो। सुरुवातमा उत्पत्तिको पुस्तकमा जब आदमलाई उहाँले सृष्टि गर्नुभयो, हवा त सृष्टि नै हुनु भइसकेको थिएन।
थिएन।
त्यो समयमा परमप्रभु परमेश्वरले आदमलाई भन्नुभयो कि बगैँचाका सबै रुखका फलहरू तिमीहरूले खान सक्छौ र बगैँचामा एउटा रुख छ, त्यसको रुखको फल चाहिँ तिमीहरूले नखाऊ भनेर परमेश्वरको तर्फको एउटा डिमान्ड होइन, आज्ञा उहाँले दिनुभयो।
हजुर, हजुर,
यो चाहिँ परमेश्वरको हृदयको कुरा हो, आज्ञाकारिता।
हजुर, हजुर। र त्यसो भए आज्ञाकारिता चाहिँ किन महत्त्वपूर्ण छ, ताकि हामीलाई चाहिँ आज्ञाकारितामा जिउनको लागि वचनले यति धेरै प्रेरित गर्दछ?
आज्ञाकारिता एकदमै महत्त्वपूर्ण छ, किनकि आज्ञाकारिता परमेश्वरतर्फको कुरा हो। आज्ञाकारिता भन्नाले उज्यालो ल्याउन, अनआज्ञाकारितालाई चाहिँ अन्धकार जस्तो ल्याउँ। र जब आज्ञाकारिताबाट एउटा व्यक्ति त्यो घेराबाट बाहिर निक्लिन्छ, त्यो समयमा ऊ दुष्टात्माको हातमा पर्छ। अनाज्ञाकारिता भन्नु बित्तिकै दुष्टात्माको हातमा पर्छ। जसरी आदम र हवाले निषेधित फल अदनको बगैँचाबाट खाइदिनु भयो, खान बित्तिकै उहाँहरूमा डर र लाज पस्यो, यानि पाप पस्यो भनेर चाहिँ लेखिएको छ।
हजुर। हजुर।
त्यो पछि परमप्रभु परमेश्वरले उहाँहरूलाई चाहिँ अदनको बगैँचाबाट बाहिर निकाल्नु पनि पर्यो। त्यसले गर्दाखेरि आज्ञाकारिता एकदमै महत्त्वपूर्ण छ, किनकि आज्ञाकारिता परमेश्वरको कुराहरू भयो, अनआज्ञाकारिता चाहिँ यता दुष्टात्माको कुराहरू भयो।
हजुर। हजुर।
आज्ञाकारिताले धार्मिकता बुझाउँदछ, अनआज्ञाकारिताले पाप बुझाउँदछ। उदाहरणको लागि अब हामी आमाको गर्भबाट जन्मेर आउँदैखेरि भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा दाउदले पवित्र आत्माबाट भन्नुभयो, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको छु भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
र मानिसले पाप गरेर मात्रै पापी भएको होइन, मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको कारणले गर्दा मानिसले पाप गर्दछ र त्यही पाप गरेको कारणले गर्दा अनआज्ञाकारिताले पाप ल्यायो।
हजुर।
पापले अहिले धरतीमा बस्न अनलायकको ठाउँ भएको छ। हाम्रो आँखाको अगाडि छ यो कुराहरू, होइन?
एकदमै। हजुर।
र परमेश्वरले त निर्माण गर्नुहुन्छ, तर दुष्ट आत्माले चाहिँ नाश गर्छ। र अदनको बगैँचामा पनि त्यो अनाज्ञाकारिता बनाउने त दुष्ट आत्मा शैतान हो भनेर भनिएको छ। र आज्ञाकारिता एकदमै महत्त्वपूर्ण छ।
हजुर। र यति साह्रो आज्ञाकारिता हाम्रो लागि महत्त्वपूर्ण छ भन्दै गर्दाखेरि चाहिँ त्यसो भए अब कसरी हामी जिउन सक्छौँ त आज्ञाकारितामा भन्ने कुरा पनि आउँछ, होइन?
आउँछ पुनः मार्फत एकदमै महत्त्वपूर्ण प्रश्न आयो। र हाम्रो शरीर हामीले पहिलो आदमबाट लिएर आयौँ,
एकदमै।
तर अन्तिम आदम भनेर चाहिँ प्रभु येशूलाई मानिएको छ पहिलो कोरिन्थीको पुस्तक 15:45। र अन्तिम आदमले चाहिँ आज्ञाकारिता ल्याउनु भयो। पहिलो आदमबाट चाहिँ हामीले अनआज्ञाकारिता लिएर आयौँ, त्यो पापी स्वभाव लिएर आयौँ आमाको गर्भैदेखि भनेर चाहिँ बताइएको छ।
हजुर।
त्यसले गर्दाखेरि अब यो जो शरीर हामीले ओढेका छौँ यो अनाज्ञाकारिताको शरीर छ। तर प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि पवित्र बाइबलमा यो बताएको छ कि परमेश्वर पवित्र आत्मा भइकन हामीसँग वास गर्नुहुन्छ। र गलातीको पुस्तक 5 अध्यायले भन्छ हामी पवित्र आत्मामा हिँड्यौँ भने शरीरको लालसा पुरा गर्नु पर्दैन। र अनाज्ञाकारिताबाट आज्ञाकारितामा सर्नको लागि हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुपर्दछ र उहाँको आँखाले सृष्टिका कुनै पनि कुराहरू देख्न सक्नुहुन्छ। हिब्रूको पुस्तक 4 अध्यायको 13 पदमा परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुरा लुकेको छैन र छ्याङछ्याङी छ भनेर चाहिँ त्यो बताइएको छ।
एकदम आमेन। हजुर।
त्यसले गर्दाखेरि जब हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्दछौँ, यानि मैले चाहिँ त्यो अनुभव गरेँ, ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडि म जो फुटबल प्लेयर्स थिएँ, भलिबल पनि खेल्थेँ र गाउँमा एकजना बराल थर गरेको व्यक्तिको चाहिँ त्यो काठ काटिरहेको थियो। त्यो काठ काटेको बेलामा त्यहाँ वनजातीहरूले यानि वन विभागको सिपाहीहरूले आएर पक्रेछन् र लगेर थुनेछन्।
हजुर।
थुनेको छन्, तर म त्यो जवान अवस्थामा पनि विभाग सिपाहीहरूसँग फुटबल खेल्ने यता भलिबल खेल्ने यताउता भएकोले गर्दा बराल उहाँहरूले आएर चाहिँ भन्नुभयो गएर छुटाइदिनु नि भन्नुभयो। त्यो समयमा मेरो पापी स्वभावको कारणले गर्दा म 300 रुपियाँ घुस लिन्छु, है 100 रुपियाँ वन विभागलाई दिन्छु, 100 रुपियाँको भोज गर्छु, पार्टी गर्छु, 100 रुपियाँ चाहिँ म राख्छु भनेर त्यो प्लान बनाएँ।
हजुर। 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 हजुर।
15-16 वर्षको मान्छेले। त्यो मलाई कसैले घुस खानुपर्छ भनेर सिकाएको होइन, घुस यहाँ छँदैछ, है अपराधको स्वभाव हामीसँग छँदैछ।
हजुर। हजुर।
अब त्यो भयो, अब त्यस्तो प्रकारको सोचहरू आयो त्यो समय।
हजुर।
भनेपछि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेपछि मैले काठमाडौँमा एउटा घरमा चाहिँ ट्युसन पढाइरहेको थिएँ। एकदमै धनाढ्यको घर थियो र घरपट्टि प्राय बस्नुहुन्थेन घरमा, र घरपट्टि दिदीले चाहिँ एकचोटि पढाइसकेपछि खाजा दिनुहुन्थ्यो। खाँदै गर्दाखेरि उहाँले भन्नुभयो मसँग 3 लाख रुपियाँ छ, मेरो माइतीले दिएको, अघि यो 41-42 सालतिरको कुरा हो होइन, अहिले त 3 करोडभन्दा पनि ठुलो कुरा हो। मसँग 3 लाख रुपियाँ छ, म श्रीमानबाट लुकाएर दिन्छु तपाईँलाई, तपाईँले जे मन लाग्छ गर्नुहोस् तर मलाई सम्झिनुहोस् भनेर चाहिँ उहाँले त्यो भन्नुभयो।
हजुर।
तर मैले लिन इन्कार गरेँ। त्यही मान्छे हो, केले मलाई त्यसरी परिवर्तन गर्यो त? 300 रुपियाँ महिनामा मैले त्यहाँ ट्युसन पढाउँथेँ, यहाँ बिना प्रमाण मलाई 3 लाख रुपियाँ दिँदैछन् कसैले, त्यो कुरा लिन इन्कार गरेँ भन्दाखेरि उहाँको भयले हो नि।
आमेन।
म अनाज्ञाकारिताको सन्तान जो आमाको गर्भैदेखि म आएको छु, त्यहाँबाट आज्ञाकारिताको सन्तानमा अन्तिम आदममा म सरेको कारणले गर्दा मैले त्यो इन्कार गर्न सकेँ।
हजुर।
र आज्ञाकारिताले चाहिँ एउटा व्यक्ति बनाउँछ, एउटा समाज बनाउँछ, एउटा घर बनाउँछ र एउटा देश बनाइन्छ। अघि धार्मिकताले देशलाई उचाल्छ, पाप गर्नु सबैको बेइज्जती हो भनिकन हितोपदेशको पुस्तकमा यो लेखिएको छ।
हजुर। आमेन। र कस्तो महत्त्वपूर्ण लाग्यो, आज्ञाकारिताले पनि हाम्रो जीवनलाई चाहिँ यसरी परिवर्तन गर्न सक्ने रहेछ। हामी हिजोको दिनमा एउटा फरक जीवन जिरहेको थियौँ भने आजको दिनमा आएर ख्रिस्टमा रहेर एउटा परिवर्तित जीवन जिउनको निम्ति पनि सहायता गर्ने रहेछ। अनि यो परिवर्तन त आज्ञाकारिताबाट नै आउने रहेछ होइन?
ठुलो सहायता।
र आज्ञाकारिता चाहिँ हामीले कहिले कहिले गर्नुपर्छ होला पास्टरज्यू?
आज्ञाकारी हरेक कुरा पवित्र बाइबलले भनेको छ पुनः, सुरु गर्ने अहिले नै हो। घडीको टिकटिक आवाज सँगसँगै हामी धरती छोड्न गइरहेका छौँ। हाम्रो धरतीमा भएको समय सकिरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि असल गर्न ढिलो गर्नु हुँदैन। आज्ञाकारिता गर्ने समय अहिले नै हो।
र हामीले आज्ञाकारिता चाहिँ कहाँ कहाँ गर्नुपर्छ, कहाँ कहाँ हामी आज्ञाकारिताको जीवन जिउनु चाहिँ आवश्यक छ?
आज्ञाकारिता हामी सबै ठाउँमा नै हुनुपर्छ। यदि तपाईँ श्रीमान हुनुहुन्छ भने तपाईँ आज्ञाकारी श्रीमान हुनुहोस्, बनाएको अर्थ एउटा इमान्दार श्रीमान बन्नुहोस्। यदि कोही महिला उहाँ विवाहित हुनुहुन्छ, श्रीमती कसैको हुनुहुन्छ भने उहाँ आज्ञाकारी श्रीमती यानि एउटा इमान्दार श्रीमती बन्नुहोस्।
यदि तपाईँ कसैको छोराछोरी हुनुहुन्छ भने आमा बुवाको आज्ञाकारी छोराछोरी बन्नुहोस्। तपाईँ कहीँ जागिर गरिराख्नु भएको छ भने त्यहाँ हाकिमको एक आज्ञाकारी कर्मचारी बन्नुहोस्। त्यस्तै गरेर तपाईँ कहीँ पढिराख्नु भएको छ, स्कुल कलेज युनिभर्सिटी पढिराख्नु भएको व्यक्ति छन् भने आज्ञाकारी एउटा स्टुडेन्ट बन्नुहोस्। र तपाईँ बाटोमा हिँड्दाखेरि ट्राफिक प्रहरीले रोक्दै हुनुहुन्छ भने पनि देशको कानुनप्रति तपाईँ आज्ञाकारी बन्नुहोस्। र आज्ञाकारी हुन चाहिँ जताततैको कुरा हो। र कुनै पनि ठाउँमा हामी जान्छौँ भने त्यहाँ कानुन छ, त्यो अफिसको एउटा नियम होला, त्यहाँ हामीले मानिदिनुपर्छ।
हजुर हजुर।
आज्ञाकारिता सबै ठाउँमा हामीले मान्नुपर्छ।
आमेन। कस्तो महत्त्वपूर्ण विषय। र हामी अन्तिम अन्तिमतिर छौँ, केही निष्कर्षमा आज्ञाकारिताको विषयमा अझ थप केही बताउन चाहनुहुन्छ तपाईँ?
हामी दुईटा छौँ। यो पावल प्रेरितको समयमा रोमन एम्पायरमा, रोमी साम्राज्यमा एउटा मान्छेले हत्या गरेछ र ज्यानमारालाई रोमी साम्राज्यले एउटा नयाँ प्रकारको दण्ड दियो। नयाँ दण्ड दिँदाखेरि के गर्यो भने त्यो मानिसलाई गोली हानेर मारेन, जीवनभर थुनेर राखेन जेलमा। तर त्यो मान्छेलाई उसले जो मान्छे मारेको थियो नि उसको हातमा हात बाँधिदियो, टाउकोमा टाउको बाँधिदियो, ज्यानमा ज्यान बाँधिदियो, यो खुट्टामा खुट्टा बाँधिदिएर छोडिदियो कि। छोडे पछाडि त अब त्यसलाई त कसैले निकाल्यो कि उसलाई सरकारले फेरि फाँसी दिने पर्यो। त्यो गर्दाखेरि यो मान्छेले आफूले मारेको मुर्दालाई बोकेर उता हिँडेको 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 गर्यो।
हजुर
गर्दाखेरि खाँदाखेरि पनि सँगै त्यसरी नै खानु पर्यो, मुर्दाइसँग खानु पर्यो, बस्दाखेरि पनि मुर्दाइसँग बस्नु, सुत्दाखेरि मुर्दाइसँग सुत्नु पर्यो।
हजुर।
उसको त जिन्दगी नै लथालिङ्ग भयो नि। त्यो मान्छे पुनः हामी नै हौँ।
हजुर।
आमाको गर्भदेखि नै यो पापी स्वभावको शरीर ओढेका छौँ। यो शरीरले पाप गर्न चाहन्छ, तर भित्र आत्माले, पवित्र आत्मा परमेश्वर जो हामीले प्रभु येशूबाट पाएका छौँ, पवित्र आत्मा परमेश्वर, उहाँ धार्मिकतामा जिउन चाहनुहुन्छ।
आमेन।
र दुई चिजको यहाँ बाजो छ। बाजो भएको कारणले गर्दाखेरि अब प्राणले चाहिँ भोट हाल्नुपर्ने हुन्छ दैनिक। अब कतातिर भोट हाल्ने हो? शरीरतिर भोट हाल्ने हो कि आत्मातिर भोट हाल्ने हो?
हजुर हजुर।
र अब हामीले आज्ञाकारी भएर जिउनको लागि चाहिँ आत्मातर्फ भोट हाल्नुपर्छ।
आमेन।
यो चाहिँ दैनिक हाम्रो हरेक व्यक्तिको जीवनमा नै यो युद्ध हो।
एकदमै महत्त्वपूर्ण पास्टरज्यू, र एकदमै आशिषमय महसुस भयो मलाई पनि आज हामीले आज्ञाकारिताको विषयमा हजुरबाट सुन्ने अवसर पायौँ र धेरै धेरै धन्यवाद हजुरलाई।
र हामी वचनको अन्तमा आएका छौँ। प्रिय दर्शकवृन्द, पुनम र म अब बिदा हुन्छौँ। तपाईँहरूको समय आशिषित रहोस् भन्ने चाहना राख्दै हामी जय मसीह गर्छौँ। जय मसीह।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।